स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी यो कपन गुम्बा जो दोर्जे गुम्बाको नामले चिनिँदो रहेछ, यसमा चाहिँ लगभग सार्वजनिक जग्गा मिचिएको भनेर अहिले स्थानीयले यहाँ आक्रोश पोखिरहेका छन् र यसै विषयमा आज हामी यहाँ बुझ्न आएका थियौँ र साँच्चै हो रहेछ सार्वजनिक जग्गा जुन पिल्लरको सेन्टर यहाँ छ र यो रातो घरले इङ्कित गर्दो रहेछ र त्यहाँभन्दा लगभग झन्डै 20 फिट अगाडि लगेर सार्वजनिक जग्गा मिचिएको देखिएको छ र पहिलाको सेन्टर यो थियो र अहिले यहाँ 3-4 स्टेप लगाएर चाहिँ तलबाट यसरी वाल लगाइराखेको छ, जो चाहिँ यो सबै सार्वजनिक जग्गा पर्दो रहेछ। जुन ठाउँमा चाहिँ अहिले यो गुम्बाले मिचेर जुन 15-20 फिट अगाडि ल्याएर यो वाल यहाँले हेर्न सक्नुहुन्छ, यो वाल लगाएको छ र यहाँबाट यो माथिको वाल पनि जुन त्यो एक मान्छेभन्दा बढी ठुलो वाल लगाएर अहिले गुम्बाले त्यो आफ्नो ठाउँ सबै ओगटेको छ, यहाँले देख्न सक्नुहुन्छ। र गुम्बाले यो संरचना मिचिरहँदाखेरि यहाँको वडा सदस्य पनि यहाँ आइपुग्नु भएको छ। हामी उहाँहरूसँग पनि केही बाइट लिन्छौँ र स्थानीय निकाय जो हुनुहुन्छ उहाँहरूले यो के हेरेर बसिरहनु भएको छ, कसरी यसलाई चाहिँ यो तारबार अहिले सारिएको छ, यी यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले पिल्लरहरू यसरी भत्काइएको छ, यसरी लडाइएको छ। यो पनि यहाँ चाहिँ पिल्लरहरू लडाएर यो तारबारलाई यता सारेर चाहिँ वालहरू लगाइएको छ भन्ने यहाँ स्थानीयको सूचनाको आधारमा हामी आएका थियौँ र यो प्रत्यक्ष रूपमा यहाँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वालहरू काम भइरहेको छ र हामी केही स्थानीय व्यक्तिहरूलाई पनि यहाँ सोध्छौँ के छ यहाँको अवस्था। अहिले तपाईँहरूले यो सार्वजनिक जग्गा मिच्यो गुम्बाले भनेर भनिरहँदाखेरि यहाँ के के भएको थियो, यहाँ पहिला कस्तो थियो, अहिले कस्तो भयो, यो बताइदिनुहोस् त।
अब यहाँ यस्तो गुम्बाले सार्वजनिक माटो होइन, यो बाटो थियो हाम्रो। यो बाटोको संरचना अहिले यही थियो। यो बाटोको संरचना हामीले यहाँ देखिरहेका छौँ। यो अनुसारको सिधै यो बाटो यसरी यहाँसम्म त्यहाँसम्म थियो। यो बाटोको संरचना अहिले हामीले यस्तो देखिरहेका छौँ। पुरानो हाम्रो बाटो यहाँ देखिरहेका छौँ, हामीले यता कैद गर्न सक्छौँ। र अहिले भएको संरचना यहाँ बिगारेर अहिले यस्तो मान्छे हिँड्नु पनि गाह्रो अवस्थामा भएका छौँ। अहिले मान्छे हिँड्नु पनि यहाँ सार्वजनिक बाटो बकाइदा बाटो नक्सामा बाटै लगभग यो 6-7 फुटे अथवा काहीँ 10 फुटे काहीँ 12 फुटे पनि छ।
यो के सार्वजनिक बाटो थियो? कति फिटे बाटो थियो यहाँ?
यो काहीँ सानो छ, काहीँ ठुलो छ। यो एकिन चाहिँ थिएन।
कुन गुम्बा हो यो जुन चाहिँ संरचना सबै बिगारेर चाहिँ यो अहिले बनाइरहेको?
अहिलेको यो भनेको चाहिँ अब यसलाई स्याल्पा गुम्बा अथवा पहिला मान्छेले दोर्जे गुम्बा भनेर पनि चिन्छन् यसलाई, चिन्न चाहिँ होइन। भएको बाटोमा यहाँ छ, उहाँ माथि चाहिँ उहाँहरूको जग्गा, तल पनि उहाँहरूको जग्गा, बिचमा बाटो छ। बाटोको संरचना अहिले साधारण मान्छे हिँड्नु पनि गाह्रो हुने अवस्था छ। अब यहाँ सरकारी नियमअनुसार चाहिँ यहाँ 5 फिट छोडेर बनाउनु पर्ने भन्ने कुरा थियो, तर पिलर त्यहीँ छेउमा छ। स्थानीय निकायले नगरपालिकाले कसरी नक्सा पास गर्छ यो यसको विषयमा होइन? हामी आफै गर्छ, हाम्रो घरमा चाहिँ नक्सा पास गर्न गाह्रो छ। अब यस्तो यस्तो संरचना अब के यो अब नक्साको हामीलाई थाहा छैन, स्थानीय निकायलाई थाहा छ।
यो नक्सा पास गरेर बना भवनहरू हो।
अब स्थानीय निकायले गर्यो कि गरेन हामीलाई थाहा छैन। यो वडा अध्यक्षले सबै प्रक्रिया पुरा गरेको छ भन्ने कुरा आएको छ।
वडा अध्यक्ष के भन्नुहुन्छ यो विषयमा? भनेपछि तपाईँहरूको स्थानीयको आक्रोश चाहिँ के हो?
आक्रोश चाहिँ हामीले हिँड्न पाउनु पर्यो र यहाँ पानीको लाइन छ, पानी खान पाउनु पर्यो। पानीको पाइप यसरी काटिरहेको छ यहाँ
यो बाटो के टुङ्गेको बाटो हो कि यो बाटो कतै जाने बाटो हो?
होइन। यो बाटो गोकर्ण पुगिन्छ। गोकर्ण हामी यो यता चाहिँ अर्को के भन्छ गोकर्णेश्वर नगरपालिका विभिन्न ठाउँमा पुगिन्छ यो बाटो।
तर अहिले के यो मिच्यो, यहाँ विशाल भवनहरू बन्दैछ।
बिच्यो, अब बाटो हिँड्न लायक ठाउँ छैन। अब यस्तो भयो भने देखिरहेको छौँ हामीले, अहिले हेर्न सक्छौँ सबै भवनहरू यस्तै बनिरहेको छ।
अहिले स्थानीयको माग चाहिँ के हो?
स्थानीयमा चाहिँ हाम्रो पानीको पाइप जोडियोस्, स्थानीयको जग्गा संरक्षण, सार्वजनिक जग्गा संरक्षण होस्, बाटो हाम्रो आनन्दले मान्छे संरक्षण बाटोमा राम्रो
बाटो
पहिला जस्तो थियो त्यस्तै हुनु पर्यो।
त्यो बाटो हुनु पर्यो। बाटोलाई छेकबार हुनु भएन।
यहाँ गुम्बाका मान्छेहरू के भन्छन्?
गुम्बाको मान्छेहरूको बाटो हुन्छ भनेको छ, त्यो थाहा भएन। अब यस्तो छ हामीले संरचना, बाटो हुन्छ हुँदैन हामीलाई थाहा छैन।
ऊ त्यो रातो हरियो
बाटो हुन्छ भनेको छ, कहाँ हुन्छ के हुन्छ त्यो पनि थाहा भएन।
उसको जग्गा नपुगेरै झ्याल नहाल्यो क्या उसले त्यो बेला झ्यालै नहालेको कारण
जुन यो बाटो यहाँले हेर्न सक्नुहुन्छ, यो बाटो जुन गोकर्ण नगरपालिका जाने बाटो हो र यो बाटोसँग त्यहाँबाट गुम्बाबाट आएपछि यो गुम्बाले रोकेको थिएन। अहिले गुम्बाले वाल लगाएर आफ्नो बृहत भवन बनाउँदाखेरि अहिले त्यो संरचना, बाटोको संरचना मासेर यो बाटोलाई चाहिँ अहिले यहाँ बिचमा अहिले हामीले भवन देखायौँ, त्यो भवनमा चाहिँ डिजर्भ गरिदिएको छ, बाटो नै छैन। र अब स्थानीय यो बाटो खोइ भनेर भनिरहेका छन्। यहाँबाट गएको पानी, खाने पानीको धाराहरू मासिएको छ। यहाँले स्थानीयको आक्रोश पनि देख्न सक्नुहुन्छ। तपाईँहरूको माग चाहिँ के हो यो भनिदिनुहोस् त। यहाँ अहिले तपाईँहरूले जुन यो आउनु भएको छ, यहाँ तपाईँहरूको माग चाहिँ के हो अहिले? वडासँग माग हो कि गुम्बासँग माग हो कि यो सार्वजनिक जग्गा संरक्षण हुनुपर्छ भन्ने माग हो कि के हो तपाईँहरूको?
हामीलाई चाहिँ सार्वजनिक जग्गा चाहिँ संरक्षण हुनुपर्छ माग हो। तर यसमा चाहिँ हाम्रो मुनाफाले, हाम्रो मुनाफा 11 नम्बर वडाले त्यहाँ भएका प्रतिनिधिहरूले चासो नदिएको र यसमा पटक पटक बिच पनि हामीले कुरा राख्दाखेरि यसमा कुनैमा सुनेन भएको र मलाई जहाँसम्म यसमा नि अलिकति केही छ कि भन्ने सोचले चाहिँ हाम्रो यो हाम्रो जुन पाहो ढुङ्गा पाहो प्रति जग्गा संरक्षण हुनुपर्छ भने हामी सबैको माग हो।
यहाँ हामीसँग हुनुहुन्छ यही वडाका वडा नम्बर 11 का वडा सदस्य विमल तामाङ। विमलजी, यहाँलाई स्वागत छ। यहाँले यो अहिले स्थानीयसँग आइरहँदाखेरि यहाँ के देख्नुभयो?
अब यस्तो छ, यो चाहिँ वडा कार्यालयको अलिकति ध्यान नपुगेको ठाउँ हो यो। यहाँ चाहिँ ध्यान पुगेन, किनभने एकदमै यो चाहिँ बारम्बार यो यहाँको स्थानीयले चाहिँ वडा कार्यालयलाई मौखिक रूपमा यो पर्ती जग्गामा चाहिँ वाल लागिरहेछ भन्दाखेरि वडा अध्यक्षज्यूले चाहिँ यसलाई चाहिँ ध्यान नदिकन उहाँले चाहिँ मौखिक रूपमा रोकेको छ मात्र भन्ने कुरा भयो।
तपाईँहरूको ध्यान पुगेन त्यसो भए?
तर हामी आज फिल्डमा आउँदाखेरि चाहिँ काम रोकेको छैन। कम्तीमा पनि यहाँनिर लगभग एक रोपनी जग्गा चाहिँ अतिक्रमण भइरहेको छ। यसलाई अब उसकै जग्गा पर्छ भने पनि कम्तीमा यहाँको चाहिँ स्थानीय बासिन्दालाई चाहिँ सन्तुष्टि हुने गरी हाम्रो नापी कार्यालयबाट नापी मान्छे लगाएर तेरो जग्गा हो भनेर दिन सक्नु पऱ्यो, होइन भने त काम रोक्नु पऱ्यो भन्ने कुरा आधिकारिक रूपमा चिठी पठाएर संस्थागत रूपमा चिठी पठाएर संस्थाले रोक्नुपर्छ भन्ने कुरा
तर आधिकारिक रूपमा चिठी पठाइसकेको र चिठी पठाउँदा पठाउँदै नै नरोकिएको भन्ने सूचना छ नि।
छैन। आधिकारिक रूपमा चिठी पठाएको भए त हामी जानकारी पाइहाल्थ्यौँ। आधिकारिक रूपमा चिठी पठाएको छैन, चिठी पठाएको भए काम रोकिन्थ्यो। यो चाहिँ मौखिक रूपमा भएको कारणले गर्दाखेरि यो अलि लापरवाही भन्न सक्छु म।
अब यी जनताका आक्रोश, स्थानीयको आक्रोशलाई कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ त एउटा जनप्रतिनिधि हुनुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
म अहिले पनि भन्दैछु, यसलाई मैले यहाँको बासिन्दालाई पनि के भनिरहेको छु भने, यहाँको स्थानीयलाई पनि के भन्दैछु भने, कम मुखले मौखिक रूपमा मात्र वडा कार्यालय गएर अथवा मेयरलाई फोन गरेर नहुने हो, लिखित रूपमा गर्नुपर्छ। लिखित रूपमा दर्ता गराएपछि मैले यति दिन तँलाई दर्ता गराएको थिएँ नि त, तैँले किन गरिस् भनेर हाम्रो जवाब माग्ने अधिकार हुन्छ। म आफै चिठी बनाउँछु। यसको चाहिँ तपाईँको चाहिँ वडा कार्यालय र नगरपालिकामा हामी म सँगसँगै गएर चिठी दर्ता गराएर काम रोक्नलाई हामी आज अहिले नै तत्कालै हामी जाँदैछौँ भनेर मैले उहाँहरूलाई स्थानीय भनेको छु। किनभने मौखिक रूपमा मात्र भएको छ, लिखित रूपमा जानकारी नभएपछि यहाँ कसले पनि अगाडि बढ्नेवाला छैन। लिखित रूपमा म पनि सँगै गएर म आफै लेखेर उहाँहरूलाई लिएर गएर अहिले चिठी दर्ता गराएर आउनेछु।
लगभग यहाँ बाटो थियो, जुन बाटो चाहिँ अहिले यहाँ भवन बनाउँदाखेरि टुङ्गाइदियो। अब त्यो बाटो खोल्ने हो कि नखोल्ने हो थाहा छैन। सार्वजनिक बाटो जो चाहिँ हाम्रो गोकर्ण जोडिएको बाटो अहिले यहाँ बाटै नासियो, त्यस पछाडि हाम्रो खानेपानी नासियो भनेर स्थानीयले आक्रोश गरिरहँदाखेरि जनप्रतिनिधि ठुलो ठुलो हेरेर बस्न मिल्छ?
त्यही त एकदमै एकदमै यो अहिले हामीले देख्यौँ, पाइप यहीँ देखिरहेको छौँ, पाइप काटेको छ, बाटोलाई लगभग 20 फिट 25 फिट मुनि गहिरो बनाएको छ। अब यो उनीहरूको कन्स्ट्रक्सन गर्ने बेलामा, काम गर्ने बेलामा काम रोक्यो भनेर के जानकारी आएको छ भने वडा कार्यालय त्यसको जवाब दिनुपर्छ, होइन भने तत्काल खानेपानीको पाइप जोडेर मान्छे हिँड्ने बाटो चाहिँ अहिले यिनीहरूले बनाउनुपर्छ। यसको कन्स्ट्रक्सन काम रोकेर भए पनि पहिला बनाउनुपर्छ भने हाम्रो जोरदार माग रहनेछ। यो मागलाई चाहिँ हामी लिखित रूपमा चाहिँ नगरपालिका वडा कार्यालयमा गएर अहिले नै हामी दर्ता गराउँछौँ।
तपाईँले प्रत्यक्ष फिल्डमा आएर हेरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो यो?
यो एकदम गलत भइरहेछ, 100% गलत भइरहेछ। यो सबै पर्ती जग्गा माझ्ने यत्रो ठुलो जग्गा छ, सबै ठाउँमा माझेको छ गुम्बाले। यो गुम्बासँग के छ कुन थाहा छैन हामीले। अब यो गुम्बा चाहिँ हामी चाहिँ सस्ता आयो खुसी भयो भने त्यही त यो भन्ने कुरा छ, तर भन्ने कुरा छ, यो जनप्रतिनिधिले पैसा खायो भन्ने कुरा छ, कसले कहाँनिर खायो भन्ने कुरा खोज्ने काम चाहिँ तपाईँले गर्नुपर्ने छ।
तपाईँहरूले पनि पैसा खाने गर्नुभयो है जनप्रतिनिधिले?
खाएको नि हुनसक्छ, यो खोज्ने काम चाहिँ चौध मैले खाएको छैन।
तपाईँले त खानुभएको छैन नि?
म एकदम बक्कैदा यहाँ गुम्बासँग बसेर झगडा गरेर यसको लागि लड्नेलाई म अगाडि प्रत्यक्ष रूपमा सधैँभरि जनताको साथमा हुनेछु।
आदरणीय दर्शकहरू, यहाँले देखिसक्नुभयो गुम्बा जुन दोर्जे गुम्बाको नामले पनि चिनिन्छ, यसलाई कपन गुम्बाको नामले नै चिनिन्छ, सेल्पा गुम्बाले पनि चिनिन्छ।
कपन गुम्बा, स्याल्पा गुम्बा भन्छ, स्याल्पा गुम्बा र दोर्जे गुम्बा।
यो चाहिँ गुम्बाले आफ्नो जुन बाउन्ड्री गर्दाखेरि प्रति जग्गाहरू अहिले हामीले देखायौँ, एउटा पिल्लरभन्दा 10, 15, 20 फिट अगाडि ल्याएर जुन गुम्बाले यो अहिले दृश्य हामीले देखाइरहेका छौँ, यो दृश्य अनुसार यहाँ चाहिँ उनले मिचेको छ भनेर अहिले स्थानीयले आक्रोश पोखिरहेको छ। अर्को कुरो, सार्वजनिक बाटो नै उसले नासेर आफ्नो भवन बनाइरहेको छ, जुन ठाउँबाट हामीले अहिले प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँछौँ। र यहाँले यो हेरिरहँदाखेरि यहाँले यो गुम्बाले मिचिरहेको सार्वजनिक जग्गालाई किन सरकारी निकायहरू मौन छन्?
त्यही त भन्नु।